सङ्क्रमणको अर्थतन्त्रको अवस्था धेरै चुस्त दुरुस्त तन्दुरुस्त रहेको अवस्था थिएन। हामी लामो राजनीतिक सङ्क्रमणबाट थला परेको जस्तो अवस्था थियो। त्यसपछि हामी चुनावपछि आएको जुन स्थिरता हामीले प्राप्त गऱ्यौँ, त्यो स्टेबिलिटीको डिभिडेन्ट सबैभन्दा बढी चाहिँ त्यो कहाँ देखिन्छ भने त्यो हाम्रो आर्थिक क्षेत्रमा देखिन्छ। हाम्रो अर्थतन्त्रमा ठुलो बदलाव आउँछ, त्यसले एउटा गति लिन्छ भन्ने हामी सबैको अपेक्षा थियो। इरेस्पेक्टिभ हामीहरू कुन राजनीतिक आस्थामा छौँ, कुन क्षेत्रमा छौँ, कोही हामी निजी क्षेत्रमा छौँ, कोही हामी जनप्रतिनिधि भएर काम गरेका, तर सबैले के लागेको थियो भनेदेखि भने ठुलो एउटा परिवर्तन आउँछ भन्ने लागेको थियो। हामी 2 वर्ष एउटा स्थिर सरकारको अनुभव गरिसके पछाडि सबैले के अनुभव गर्यो भने हाम्रो समस्या स्थिरता मात्र होइन रहेछ, स्थिर सरकार नहुनु, बलियो प्रधानमन्त्री नहुनु मात्र होइन रहेछ, केही अरू पनि समस्याहरू रहेछन् भन्ने कुरा अनुभूत गरिरहेको बेलामा र केही कुराहरूमा अब बदलाव चाहिन्छ। सायद सरकारले पनि त्यो कुरा सोचिरहेको थियो होला आफ्नो मध्यावधि करिब करिब एउटा अवस्था पछाडि हामी सबैले सोचिरहेका थियौँ भन्ने लाग्छ मलाई। त्यही बिचमा चाहिँ यो अब हामीले अनुमानै नगरेको यो बेलामा महामारीको डिजास्टरहरूको त हामीलाई एउटा एउटा एपिसोडहरूको त बानी नै भइसकेको थियो, तर यस्तो खालको पेन्डेमिकको अवस्था आउला भन्ने कुराको कुनै अनुमानै नगरेको बेलामा एकैपटक पेन्डेमिकको एउटा अवस्था आयो। यो पेन्डेमिकको अवस्थाको सामना गरिरहँदै गर्दाखेरि पनि म त फेरि के भन्छु भने फेरि एकपटक चाहिँ अब हामी भगवान्ले हात थापिदिएको भनेर भनौँ कि हाम्रो लागि एउटा यो यस्तो गजबको एउटा अवसर हामीले पायौँ, त्यो अवसरको हामीले सदुपयोग ठिक ढङ्गले फेरि गर्न सकेको भए सायद आज अहिले हामी यो पाथ टु रिकभरिङ इकोनोमी भन्ने उसमा बहस गर्ने ठाउँमा भन्दा पनि नेपालको लेसन चाहिँ अरूले कसरी सिक्ने भनेर भनेकोमा छलफल गरेको अवस्था आउन सक्थ्यो। आज हामी जे बेहोरिरहेका छौँ यो बेहोर्नै पर्थ्यो, जस्तो भए पनि बेहोर्नु पर्थ्यो, जुनसुकै परिस्थितिमा बेहोर्नु पर्थ्यो भनेर भन्नु भनेको नसिक्नु हो। र यो बेलामा कुनै राजनीतिक आग्रहको आधारमा होइन, यो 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 हामी सबैले हामी यो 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 राष्ट्रको विभिन्न जिम्मेवारीमा बसिरहेकाहरूले हाम्रो आफ्नो भूमिकाको अहिले मूल्याङ्कन गर्नुपर्छ कि एकपटक फेरि अवसर प्राप्त गर्दै गर्दा पनि हामीले सुझबुझ पुर्याउन सकेनौँ भन्ने कुराको हामीले यसको समीक्षा गर्नुपर्छ। यति भनिसके पछाडि त्यो हामी यो म चाहिँ तिनवटा चरणमा छ भनेर भन्छु इकोनोमीको मेरो आफ्नो भाषामा। एउटा अहिले हामी बाँच्ने हो, त्यसपछि हामी तङ्ग्रिने हो, त्यसपछि दौडिने हो। हामी अहिले पनि यो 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 चरणहरू फेरि एकपछि अर्को आउँछ भन्ने होइन, एकपछि अर्को आयो भने पनि काम सँगसँगै गर्दै जानुपर्छ। हामीले अहिले दौडिने कुराको बारेमा अलि पछाडि हामी सोध्छौँ भनेर भन्यो भने पनि बाँच्ने र तङ्ग्रने कुरा चाहिँ हाम्रो सँगसँगै जान्छ। बाँच्ने कुराको सन्दर्भमा दुईवटा तिनवटा हामीले केही आधारभूत गल्तीहरू गरेका छौँ, त्यो कुरा दोहोऱ्याउनु हुँदैन। हामीले जुन लकडाउन वा बन्दाबन्दी भनेर भन्यौँ, यसको विन्डो एकदमै सानो सानो छ। एकपटक खोल्यौँ, सही ढङ्गले सदुपयोग गऱ्यौँ भनेदेखि भने चाहिँ बेला बेलामा यो विन्डो बन्द गर्ने, खोल्ने, बन्द गर्ने, खोल्ने यो मौका मैले पाउँछु भन्ने कुरालाई हाम्रो सरकारले त्यसलाई बुझ्दै बुझेन। निरपेक्ष रूपले चाहिँ मैले झ्याल यो खोलेपछि खोलिराख्न पाउँछु भन्ने मसँग धेरै सुविधा छ भन्ने कुरा नबुझ्दै गर्दाखेरि यो टुल चाहिँ हाम्रा निम्ति जुन सबैभन्दा इफेक्टिभ एउटा टुल हुन सक्थ्यो हाम्रो लागि अहिले चाहिँ अब कस्तो अवस्था भयो भने अब अलिकति पछाडि त्यो टुल प्रयोग गर्नुपर्ने अवस्था आउन सक्छ हेर्नुहोस् जनस्वास्थ्यको हिसाबले। तर हाम्रो अवस्था यस्तो हुन्छ कि चाहेर पनि त्यो बेलामा त्यो टुल हामीले प्रयोग गर्न सक्छौँ। यहाँनिर एउटा चुक्यौँ भन्ने लाग्छ। दोस्रो कुरा चाहिँ यो पब्लिक हेल्थको रेस्पोन्सहरू गर्दै गर्दाखेरि नन हेल्थ सेक्टरमा त्यसभित्र आउने जुन त्यसमा पार्ने प्रभावहरू छ ती विषयका सन्दर्भमा हामी प्रारम्भिक चरणमा निरपेक्ष रह्यौँ। संसारभरिको अनुभवले हामीले देखाइरहेको थियो, जताततै हामी देखिरहेका थियौँ। हामी संयुक्त राज्य अमेरिकाको बेलायतको उदाहरणहरू दियौँ, त्यो हेर्नै पर्दैन। सानसानो देशहरूमा हेऱ्यौँ, डेभलपिङ देशहरूमा हेऱ्यौँ भने पनि ती देशहरूमा पनि यो बन्दाबन्दी गरिराख्दै गर्दाखेरि त्यसले पारेको प्रभावलाई दुईवटा तिनवटा तरिकाले त्यहाँ त्यसभित्र त्यसलाई सम्बोधन गर्ने कोसिस गरिएको छ नन हेल्थ सेक्टरमा। एउटा यो ठुलो सामाजिक सुरक्षाको कार्यक्रम, सामाजिक सुरक्षाको कार्यक्रममा नसमेटेको मानिसहरूलाई मद्दत गर्ने, सहयोग गर्ने, राहत दिने, तत्कालको लागि बाँच्नको लागि आधार दिने एउटा। अर्को भनेको चाहिँ इकोनोमिक एक्टिभिटिजहरूलाई कसरी हुन्छ, त्यसलाई कसरी के गर्यो भनेदेखि पनि अलिअलि भए पनि त्यो चल्न सक्छ, थोरै थोरै पनि चल्न सक्छ। जसले गर्दाखेरि इकोनोमिक एक्टिभिटिज चल्यो भनेदेखि भने त्यो आफैले त्यो साइकलले नै त्यहाँ मान्छेलाई बाँच्ने आधार दिन्छ। सबै कुरा सरकारले गर्ने भन्ने होइन, तर कहीँ न कहीँबाट मैले यो सोच्नुपर्छ भनेर त्यो चाहिँ यो चाहिँ एउटा बृहत् साझेदारीको कुरा हो।
यो गर्ने कुरामा हाम्रो गभर्मेन्ट वा हामी भनौँ, म गभर्मेन्ट पनि भन्दिनँ, हामी सुरुदेखि नै चुक्यौँ। हामी त्यो बेलामा तपाईँहरूमध्ये म देखिरहेको छु, कोही त्यहाँ टुरिज्म सेक्टरको हुनुहुन्छ, कोही म्यानुफ्याक्चरिङको हुनुहुन्छ, कोही एग्रिकल्चरको हुनुहुन्छ, तपाईँहरू सबैजना मागपत्रको मुठा बोकेर सरकारलाई भेट्न वा हामीलाई भेट्न आउनु पर्यो। जबकि त्यो बेलामा डे वानबाटै हामी सँगसँगै बस्नु पर्थ्यो। के गर्ने, हामी त यहाँ बन्द गर्दैछौँ, यसको मार्ग कम गर्नलाई, प्रभाव कम गर्नलाई के गर्ने भनेर गर्नु पर्थ्यो, हामीहरूले त्यहाँ गरेनौँ। अर्को कुरा भनेको चाहिँ हाम्रो यो सरकार र नागरिकको संवाद, सरकार र नागरिकको संवाद कम हुँदै गर्दाखेरि पनि समस्या के भयो? अब त्यो नागरिकसँगको संवाद कम हुँदै गर्दाखेरि उसले सुरुको अवस्थामा उसले आदेश मान्यो, तर नागरिक भनेको त सरकारको आदेश मान्ने मात्र, उसका त अनेकन आवश्यकताहरू बन्छन्, उसको इकोनोमिक बिहेभियरको जुन कुरा छ त्यो विषयको सन्दर्भमा सरकारको अपेक्षा के हो? जस्तो उदाहरणको लागि संयुक्त राज्य अमेरिकामा सरकारले एकजनालाई $1200 दियो, के अपेक्षा गरेर दिएको? त्यो $1200 लियो भने त्यो मान्छे चाहिँ कुनै न कुनै पनि त्यो पैसा बजारमा जान्छ र घुम्छ भनेर। चाइनाको के नगरपालिकाले के हेरेर के सिक्यो भने त्यो $1200 दिनु त दियो, तर यस्तो असुरक्षाको अवस्थामा नागरिकले खर्च गर्दो रहेनछ है, अहिले यो बेलामा खर्च गर्ने माहौल हुँदो रहेनछ। त्यसले उसले के कार्यक्रम लिएर आयो? उसले विच्याटबाट पैसा पठाएर भन्यो यो पैसाको म्याद जम्मा 15 दिन छ, 15 दिनभित्र पैसा खर्च गर्यो, पैसा तिम्रो, खर्च गर्यो भने पैसा भुस हुन्छ भने पैसा त्यहाँ आयो। अहिले बेलायतले के गरिरहेको छ? सोमबार, बुधबार र शुक्रबार 20 पाउन्डभन्दा तल कसैले पनि गएर रेस्टुरेन्टमा खायो भने 10 पाउन्ड सरकारले तिर्दिन्छ, 10 पाउन्डमा त तिम्रो, 10 पाउन्ड आधा मेरो। यसरी सोध्छ नि त गभर्मेन्टले, मेरो त्यस्तो के कुरा होला जसले गर्दाखेरि मेरो नागरिकको इकोनोमिक एक्टिभिटिजहरूलाई मैले कसरी त्यसलाई मैले यसो गर भन्ने होइन, त्यसलाई स्टिमुलेट गर्ने तरिका के होला भनेर त्यसलाई संवाद गर्ने कुराहरूको सन्दर्भमा पनि हामीहरू चुक्यौँ भन्ने मलाई लाग्छ। त्यसैले यो बेलामा अब यतिखेर चाहिँ हामीहरू अब खोल्यौँ, खोल्न त ल, अब अहिले हामीले खोल्यौँ भनेर भन्यौँ। यो एपिसोडहरू मैले अघि पनि भने खोल्ने बन्द हुने कुराहरू भइराख्न सक्छ। थुप्रै हाम्रो चाहिँ टुरिज्म सेक्टर, हाम्रो यातायातको सेक्टर, हाम्रो अरू थुप्रै थुप्रै सेक्टर्सहरू, यहाँ थुप्रै नाम नलि प्रायः सबै सेक्टर्सहरू, कोही बढी कोही कम कोही अरू तरिकाले, तर सबै यतिसँग प्रभावित भएको छ कि यो खुल्यो भनेर मात्रै एकाएक यो कुरा स्थापित हुने अवस्था छैन। यो गर्ने कुराकोसँग तिनवटा चारवटा फन्डामेन्टल कुराहरू गर्नुपर्ने भन्ने छ। डिटेलमा किरण दाईले भनिसक्नु, अरू साथीहरू भन्नुहुन्छ, सुरेन दाई बोल्नु बाँकी हुनुहुन्छ, म खालि दुईवटा तिनवटा मलाई लागेको आधारभूत कुराहरू भन्छु। अबको वर्ष आर्थिक वृद्धिको प्रक्षेपण हामीले हेरिसक्यौँ। एउटा गुड न्युज भनेको चाहिँ ग्लोबल इकोनोमिकको सिनेरियो हामीले जुन एकदम जुन निराशावादी हुन्छ, जुन एकदमै यो तल जान्छ भन्ने थियो, अलिकति थोरै आशा हुने ठाउँ चाहिँ हामीले सोचेको भन्दा अलिकति चाँडो रिकभरी हुन्छ कि भन्ने कुरा देखिएको अवस्था छ। तर त्यो रिकभरीको बेनिफिट पनि कतिखेर लिन सकिन्छ भने हामीले हाम्रो यहाँभित्र ठिकठाक बनायो भनेर भन्ने हो। यो कुराको सन्दर्भमा तिनवटा चारवटा कुरा हामी ठिकठाक अवस्थामा रहनुपर्छ। सरकारले के सोच्नु पऱ्यो भने अबको यो एक वर्ष सामान्य वर्ष होइन, यो असामान्य वर्ष हो। यो अगाडि भएको जुन 5-6 महिनाको अहिलेको यो क्षति छ र अझै जान्छ यो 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 अहिले जुन चाहिँ हामीहरू यो सङ्क्रमणको केसेस म त कुनै पनि बेलामा हाम्रो हेल्थ सिस्टम हाम्रो ओभररन हुनसक्छ। त्यसैले एकातिर हेल्थमा गर्ने कुरा छुट्टै छ, छुट्टै कुराकानी गरौँला, तर यहाँभित्र कुनै पनि बेलामा अरू यो एपिसोडहरू आउने जाने भइराख्न सक्छ। यस्तो बेलामा यो असामान्य अवस्था हो। असामान्य अवस्थामा सामान्य अवस्थाको जस्तो मैले काम गरेर हुँदैन। मैले खर्च कहाँ गर्ने, मैले खर्च कहाँ कस्ने, मैले कुन सेक्टरमा हात हाल्ने, कहाँ हात नहाल्ने, मैले बृहत आर्थिक स्थायित्वका निम्ति मैले ल्याउने पोलिसिजहरू के के हुन्, मैले के के गर्ने, कहाँ कहाँ मैले चुकेँ, ग्लोबल ट्रेन्ड के छ, संसारभरिका देशहरूले गरेका के कुराहरू सिक्ने कुराहरू के छ, यहाँभित्र त्यसलाई कस्टमाइज गर्ने कुराहरू के छ भन्ने बारेमा यति अलर्ट हुनु पर्यो। आनन्दले चाहिँ यो जुन जुन मलाई अन्यथा नलिनुलाई जुन सुस्तता म देख्छु नि, बडो समय भएको जस्तो, बिस्तारो हात्ती हिँडेको जस्तो, आनन्द छ, ठिकठाक ढङ्गले चलेको जस्तो, अघाएको जस्तो, यो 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 अहिलेको यो बेलामा गभर्मेन्ट स्मार्ट, धेरै गभर्मेन्ट फैलिने होइन तर स्मार्ट हुन आवश्यक छ। मलाई एउटा यो लाग्छ हाम्रो रिकभरीको पाथमा। दोस्रो कुरा भनेको उसले के कुरा बुझ्नै पर्यो फेरि पनि भने, जुन मैले बाँच्ने कुराको चरणमा मैले भने स्टिमुलेट गर्ने उसको काम भनेको, काम गर्ने भनेको तपाईँहरूले हो। यो बेलामा टुरिज्म सेक्टरको एउटा कुनै युनिट बन्द हुँदै गर्दा त्यसभित्र आश्रित भएको कति कामदारले, श्रमिकले काम गुमाएको अवस्था छ। सबैभन्दा ठुलो समस्या भनेको यहाँ छ। यति धेरै औपचारिक भनेर भनिएको सेक्टरमा हिजो विभिन्न प्रतिष्ठानमा काम गरेका मानिसहरूले काम गुमाएको छ। इन्फर्मल सेक्टरको हिसाब किताबै नगरौँ, हजारौँ हजार मान्छेले अहिले चाहिँ आइआइडिएसको रिसर्च देखाउँछ, प्रत्येक 4 जनामा 3 जना मान्छेले काम गुमायो सानो स्मल इन्टरप्राइजेसहरूमा, ठुलोमा सानोमा सबैतिर काम गुमाएर मान्छे सडकमा आएको छ। अब हाम्रो काम गर्ने तरिका के भइरहेको छ, हामी चाहिँ अहिले अब बिस्तारो अगाडि बाँच्नुपर्ने बेलामा मद्दत गरेनौँ। अब अहिले हामी उसलाई पहिला काम पाइरहेको मान्छेलाई हामीले कामविहीन बनाउने भयौँ, रोजगारविहीन बनाउने भयौँ। अनि रोजगारविहीन मान्छेलाई एक दुई पोका चामल हामीले रातमा दिएर फोटो खिचाएर बेलुका चाहिँ हामीले सामाजिक सञ्जालमा राख्ने भयौँ, ल आज हामीले चाहिँ यो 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 हामीले काम गऱ्यौँ भनेर। यो ठाउँबाट हामीले हेऱ्यौँ भने पैसा धेरै भएर गरेको होइन नि। संयुक्त राज्य अमेरिकामा केयर्स ल ल्याएर नभएर अहिले हिरोज भन्ने नयाँ उहाँहरूले बनाउँदै हुनुहुन्छ। त्यो हिरोज भन्ने बनाउँदै गर्दा के बनाइएको छ भने 75% भन्दा बढी तलब भत्तामा खर्च गर्न पाइँदैन स्मल इन्टरप्राइजेसलाई भनेर जुन हिरोज एक्टले भनेको त्यसलाई हटाएर अहिले गर्न पाइन्छ, 90सम्म गर्न पाइन्छ। तिमीले 90सम्म गर्न पाउँछौ। बेलायतमा कुनै पनि प्रतिष्ठानमा यदि 10 जनाभन्दा कम मान्छेले काम गर्छ भनेदेखि भने त्यो काम गरेको ठाउँमा तिम्रो तलबको 80% भन्दा तिमीले घटाउन पाउँदैनौ, कामदारलाई 80% तलब दियो भने 80% तलब मैले हालिदिन्छु भनेर। यो सबै कुरा के गरेको? यो सबै कुरा त्यो कामदारलाई त्यहाँ टिकाइराख्नका निम्ति प्रतिष्ठानहरूलाई मद्दत गरेको, सहयोग गरेको। यो कुरा चाहिँ टुरिज्म सेक्टरमा थला परेको छ, म्यानुफ्याक्चरिङको सेक्टर थला परेको छ, अरू सर्भिस सेक्टर थला परेको छ, ट्रेडिङ, हाउसिङ, यति धेरै चाहिँ यो हाम्रो अहिले चाहिँ कतिपय ठाउँमा सर्भिस एजेन्सीहरू, म्यान पावर, थुप्रै थुप्रै एजेन्सीहरू थला परेको बेलामा के त्यस्तो कुरा होला, मेरो स्टिमुलसको प्याकेजहरू के होला, त्यो मैले कसरी डिजाइन गरेँ भनेदेखि भने मसँग भएको लिमिटेड रिसोर्सेसबाट र अरू केही पोलिसीबाट सबै कुरा त्यो स्टिमुलसको प्याकेजभित्र आउने यो पैसाले मात्र होइन, मेरो केही पोलिसीहरूबाट मैले के पोलिसीको कारणले गर्दाखेरि मैले खोजेको आउटकम आउँछ। यहाँ त हाम्रो कस्तो भइदियो भने हामी त यो एक प्रकारले कतिपय यो भ्रमहरूमा हामी रहिरह्यौँ कि गाउँ सहरबाट मान्छे गाउँमा गए, गाउँमा गएपछि अब कृषिमा बाहर आउँछ, अब यो रातारात अब हामी के भन्न थाल्यौँ भने अब कृषिमा क्रान्ति हुन्छ भनेर। हिजो गाउँको मान्छे सहर किन आएको हो? एग्रिकल्चरको हाम्रो स्ट्रक्चरल समस्याहरू के छ आउँछ, मान्छे त वा भारतै फर्केर गइसक्यो, गाउँको सहरको मान्छे गाउँ छोडिदिनुहोस् न, आएको मान्छे फर्केर हजारौँ मान्छे प्रत्येक दिन भारत गइरहेको छ। त्यसो अब हामी एकैपटक यो सतहमा हामी बसेर चाहिँ जस्तो म्यानुफ्याक्चरिङको कुराको सन्दर्भमा यो त्यसरी मलाई के लाग्छ भने सेक्टरल हिसाबले एग्रिकल्चर, म्यानुफ्याक्चरिङ, टुरिज्म मैले सेक्टर्सको भने प्रत्येक सेक्टरमा के त्यस्तो प्याकेजेसहरू सरकारले गर्ने डिसिजन्सहरू होला जुन डिसिजन्सको कारणले गर्दाखेरि त्यसले स्टिमुलेट गरेर यो लोमा गएको ठाउँबाट तल बेस तल गएको बेलामा एकैपटक चाहिँ हाम्रो रिकभरीको कुरा चाहिँ भी जस्तो एकैपटक माथि आउने अवस्था बन्न सक्छ भन्ने कुराको लागि चाहिँ सरकार पार्टनरसिपको मोडलमा जानुपर्छ। सर स्टेटले जुन त्यो एक्सट्र्याक्टिभ उसको काम भनेको चाहिँ यो तपाईँहरूलाई बेला बेलामा चाहिँ ल कर तिर्न आउँछ कि आउँदैनस् भनेर त्यो एक्सट्र्याक्टिभ जुन एउटा एटिट्युड छ, मैले र कन्ट्रोलको मेरो काम भनेको कन्ट्रोल गर्ने हो। व्यापार, व्यवसाय, उद्योग क्षेत्र यो सबै भनेको चाहिँ यो पुँजीपतिहरूको मुनाफा कमाउने कुरा जुन पहिलादेखि नै हामी एउटा खालको सोचबाट ग्रस्त हुँदै आयौँ। र मेरो काम चाहिँ म चाहिँ सरकार हो, मेरो काम चाहिँ कन्ट्रोल गर्ने, मेरो काम चाहिँ त्यो एक्सट्र्याक्सनको काम हो भन्ने ठाउँबाट ठ्याक्कै बाहिर निस्कनुपर्छ। मेरो काम फेसिलिटेट गर्ने काम। यो म फेसिलिटेटर हो भन्न साथै के हुन्छ भने मैले अब यहाँ देखिरहेको छु, मिनमान दाई देखिरहेको छु, म उहाँसँग बोलाएर चाहिँ म के कुरा गर्न थाल्छु भनेदेखि भने के गरौँ त ल, how can I help you, तरिका के हो, के गर्यो भने म रिसोर्सको लिमिटेसन सबलाई थाहा छ। यहाँ अच्युत गुरागाई देखिरहेको छु, टुरिज्म तपाईँको चाहिँ नाटाको कुरामा मैले के गरेँ भने चाहिँ यो तपाईँसँग बसेर कुराकानी गरेँ भनेदेखि भने यो बेलामा 1 2 3 के गरेँ भनेर त्यो, तर त्यो गर्नुको लागि तपाईँहरू लाइन बसेर ढोकामा बसेर तपाईँ मागपत्र लिएर तपाईँलाई 2 मिनट भेट दिएर मैले बडो माया गरेको जस्तो, तपाईँलाई दया सहानुभूति देखाएको जस्तो मेरो लागि आवश्यकता हो नि। म गभर्मेन्टको चेयरमा बस्दै गर्दा त मेरो लागि त यतिखेर त मैले यो बेलामा प्राइभेट सेक्टरसँग मैले गर्ने मेरो एप्रोचै बदल्नुपर्छ। यो अप्रोच मैले प्राइभेट सेक्टर भन्दै गर्दाखेरि तपाईँहरू अर्गनाइज हुनुहुन्छ, नन अर्गनाइज छ, सानो छ, ठुलो छ, मजौला छ, अप्रोच बदल्ने कुरा चाहिँ अर्को एउटा इम्पोर्टेन्ट कुरा भन्ने लाग्छ। र मेरो अर्को लास्ट कुरा भनेको चाहिँ यही बेलामा गभर्मेन्टले अर्को कुरा हेर्ने भनेको चाहिँ नयाँ ट्रेन्डहरू के छ भन्ने कुरा हेर्नु पर्यो। नयाँ ट्रेन्ड दुईतिर छ, एउटा देशभित्र छ, एउटा बाहिर छ। देशभित्रको ट्रेन्ड भनेको यो अहिलेको बाध्यताले ल्याएका कतिपय नयाँ ट्रेन्डहरू ल्याउँछ। जस्तो उदाहरणको लागि इकोनोमीको डिजिटलाइजेसन गर्ने कुरा पहिला वर्षौँ लाग्थ्यो भने अहिले रातारात आयो। रातारात अब टेक्नोलोजीको जुन खालको प्रयोग भयो यो यसले चाहिँ सबै सेक्टर्सहरूमा यसले यति नयाँ नयाँ खालको एउटा ट्रेन्डहरू, नयाँ खालको सम्भावनाहरू नेपालभित्र ल्याइदिएको छ। यो नयाँ ल्याएको सम्भावनालाई अब पोलिसीले अब हाम्रो त अलि पछाडि के गर्दै हुन्छ, जस्तो अनलाइनको मार्केटिङ हेरौँ न, हामीले अनलाइनको व्यापार हेरौँ न, हामीले के भनिदिन्छौँ भनेदेखि भने कानुन छैन, कानुन नभएकोले तिमीलाई बन्द गरिदिए भनेर भन्ने भयो। अन्टरप्रिनर्सहरूले त पहिला ल्याउँछ, त्यसलाई त पछि कानुनले त फलो गर्ने हो। यो बेलामा कति नयाँ कुराहरू आएको छ, यति नयाँ कुराहरू भएको छ, यो नयाँ कुरालाई अब म मद्दत गर्ने कानुन बनाउँछु भनेर भन्ने ठाउँमा एउटा यहाँभित्र आउने कुरा हो। अर्को चाहिँ संसारको ट्रेन्ड हेर्ने कुरा। संसार कोभिडभन्दा अगाडि जस्तो थियो, कोभिडभन्दा पछाडि सबै कोभिडको कारणले गर्दा भएको होइन। अमेरिका र चाइनाको बिचको सम्बन्ध, चाइना र भारत बिचको सम्बन्ध, युरोप र रसिया बिचको सम्बन्ध, यो ग्लोबल भ्यालु चेनमा, रिजनल भ्यालु चेनमा त्यसले पार्ने प्रभाव पहिले बदलिसकेको थियो, बदल्न थालिसकेको थियो। तर कोभिडले गर्दा त्यसलाई एकैचोटि यसरी बढाएको छ कि तलमाथि भएको छ। म्यानुफ्याक्चरिङको हब हेर्नुहोस् न, अब यो बिस्तारै यसले यो कुन खालको अवस्था बदलिन जान्छ यो। अनि यहाँनिर त सरकारले यसलाई निरन्तर अध्ययन गर्ने, ट्रेन्डहरू हेर्ने, कहाँनिर अनि मेरो प्राइभेट सेक्टर फिट हुन सक्छ भनेर ठान्ने, जसले गर्दाखेरि त्यो रिकभरीको लागि चाहिँ मलाई मद्दत हुन सक्छ भनेर चाहिँ हेर्ने कुरा चाहिँ यहाँभित्र हुन सक्दछ। त्यसैले म यति नै कुरा राख्न चाहन्छु कि यो गएको 5-6 महिनाको समयमा यो हामी जुन खालका गल्तीहरू, कमजोरीहरू हामीले गऱ्यौँ, यो बाँच्ने चरणमा हामीले गरेको गल्तीहरूबाट सिकौँ र बाँच्ने र तङ्ग्रिने, पहिला म बाँच्छु, बाँचेको केही समयपछि ठिकठाक हुन्छ अनि म तङ्ग्रिन थाल्छु भनेर होइन। यो बाँच्ने चरणमा तङ्ग्रिने चरणको काम पनि अहिलेदेखि सोच्दै सोच्दै सँगसँगै गर्दै गयो भने हामी बेस तल गएको बेलामा झ्याप्प माथि आउन सक्ने सम्भावना छ। यसरी हेरौँ भन्ने लाग्छ। धन्यवाद।
धन्यवाद माननीय गगन थापाज्यू। उहाँले चाहिँ नि अब यो